फिरादा पत्र भनेको के हो र फिरादा पत्रको प्रकार साथै फिरादा पत्र लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा आज यस भिडियोमा हामी चर्चा गर्नेछौँ। फिरादा पत्र कुनै पनि व्यक्ति वा सङ्घ समुदायबाट पीडित पक्षले कानुनी उपचारका लागि दिइने उजुरीलाई फिरादा पत्र भनिन्छ। आफ्नो हक अधिकार उल्लङ्घन भएकोमा कानुनले तोकेको उपचार जस्तै दिलाउने, भराउने, प्रचलन गराउने वा सजाय गर्ने, गराउने इत्यादि पाउनका लागि कानुनले निर्धारण गरेको प्रक्रिया पुर्याएर दिइने लिखित उजुरीलाई फिरादा पत्र भनिन्छ। फिरादा पत्रलाई नालिसवादी वा फिरादा पनि भनिन्छ। रीतिपूर्वकको फिरादा पत्रबाट मात्र मुद्दाहरू सुरु हुने गर्दछन् भनेर भनिएको छ। र अलिकति थोरै के छ भने कस्तो मुद्दामा फिरादा पत्र, कस्तो मुद्दामा उजुरी निवेदन र कस्तो मुद्दामा अभियोग पत्र चाहिन्छ भन्ने कुरा सम्बन्धित कानुनद्वारा निर्धारित गरिएको हुन्छ। कानुनले प्रतिवेदन वा निवेदनबाट मुद्दा चल्छ भनिएको मुद्दा बाहेक सबै मुद्दा फिरादा पत्रबाट सुरु हुन्छन् भनेर भनिएको छ। र साथै अब फिरादा पत्रको प्रकार, देवानी विषयवस्तु मुद्दाको फिरादा पत्र र फौजदारी विषयवस्तु मुद्दाको फिरादा पत्र र केही म तपाईँलाई देखाउन चाहन्छु। मुद्दाको प्रकृति, उद्देश्य, सबै मुद्दाको वास्तविक गुणहरूमा हुने भिन्नताहरू यी दुई खालका फिरादा पत्रमा भिन्नता आउँछ। देवानी मुद्दामा दिइने फिरादा पत्रमा दिलाउने, भराउने एवं पुनर्स्थापना गराई माग्ने कुरा पर्नाले कोर्ट फी, दस्तुर इत्यादिको उल्लेख गरिन्छ, तर फौजदारी मुद्दामा सजायको कुरा उठ्ने हुँदा त्यसमा कोर्ट फीको कुराको हुँदैन। र साथै फिरादा पत्र मस्यौदा तयार गर्नेले ध्यान दिनुपर्ने कुराहरू भनेर भनिएको छ। अधिकार क्षेत्र सम्बन्धी कुराहरूमा ध्यान दिनुपर्दछ, हद म्याद सम्बन्धी कुराहरूमा ध्यान दिनुपर्दछ, विषयवस्तु सम्बन्धी कुराहरूमा, पटक पटक नालिस गर्न नपाइने कुराहरूमा, प्राङ न्यायको कुराहरूमा, पक्ष बनाउने सम्बन्धी कुराहरूमा ध्यान दिनुपर्दछ भने र साथै अरू रहेको छ दाबी सम्बन्धी कुराहरूमा, पूर्व स्थापना सम्बन्धी कुराहरूमा, सबुत प्रमाणको कुराहरूमा, दस्तुर सम्बन्धी कुराहरूमा र अन्य थप जानकारी राख्ने कुराहरूमा हामीले विशेष रूपमा ध्यान दिनुपर्दछ। हामीले फिरादा पत्र भनेको के हो, फिरादा पत्र प्रकार र लेख्दा ध्यान दिनुपर्ने कुराहरूको छलफल गरिसकेका छौँ।